LikeNepal.com, leading the Nepalese entertainment.
नमस्कार, म गायिका सबिना कुँवर। देश तथा विदेशमा छरिएर रहनुभएको सम्पूर्ण नेपालीहरूलाई आउँदै गरेको महान पर्व हरितालिका तीजको शुभकामना भन्न चाहन्छु।
LikeNepal.com, leading the Nepalese entertainment.
हजुरले भन्नुभयो, हजुरलाई धन्यवाद छ, तर मलाई साउन लागेको विशेष। यसको बी भनेको मेरो हस्बेन्डको नाम हो विजय।
भनेपछि तपाईँले कति धेरै माया गर्नुहुँदो रहेछ, पुरा मेहेन्दी पनि एकदमै मजाले लागिरहेको छ, त्यसमाथि बी प्लस ह्यास। अलिकति हाम्रो दर्शक श्रोताहरूलाई पनि यस्तो देखाइदिनुहोस् न। सानै भन्नुभयो, कति वर्षमा बिहे गर्नुभयो?
म त्यस्तै 15-16 वर्षमै लभ म्यारेज, मेरो हस्बेन्डले चाहिँ मलाई भगाएर बिहा गर्नुभएको हो। हस्बेन्ड जानुभएको थियो बुवा मम्मीबाट माग्नलाई, नाइ अहिले सानै छ, पढ्दैछ, बिहे गर्ने बेला भएको छैन भन्नुभयो, बुवा मम्मीले दिनु भएन। हे सबभन्दा ठुलो भारी बोक्नु पर्ने मेरै बुढाले मलाई रोगी बनायो, मेरै बुढाले मलाई जोगी बनायो। म पहिले त पानी पनि नखाइकन, मेरो मम्मीहरूले पनि पानी नखाइकन व्रत बस्नुहुन्छ होइन, अनि त्यसै भन्नुहुन्थ्यो, त्यसरी नै बस्थेँ। तर अहिले चाहिँ पानी खान्छु।
15 वर्षमा बेहुली बन्नु भएन? बन्नुभयो नि।
खासै बेहुली बने पनि त्यसरी बिहे गरिएन, बिहेको चाहिँ मलाई त्यो अनुभव छैन।
अहिलेसम्म इसारा बुझ्नु भएको छैन त आँखैको?
बुझेर त कहाँ कहाँ के के भइसक्यो।
नमस्कार अनि हार्दिक स्वागत छ लाइक नेपाल.कमको प्रस्तुतिमा रमाइलो कुराकानी तीज विशेष कुराकानीमा आज पनि म तपाईँहरूकै अनिता उपस्थित भइसकेकी छु। तीज विशेष कुराकानी, रमाइलो कुराकानी। सदा चाहिँ आज पनि मैले एकजना अतिथिलाई लिएर आएकी छु। उहाँ हुनुहुन्छ लोकदोरी क्षेत्रकै हुनुहुन्छ, गायिका हुनुहुन्छ। भर्खरै मात्र बजारमा आएको तीज गीत जोगी बनायो भन्ने गीतले धेरै दर्शक समक्षमा आज चिनिन सफल हुनुभएकी गायिका हुनुहुन्छ सबिना कुँवर। आउनुहोस्, उहाँसँगको रमाइलो कुराकानी सुरु गरौँ। सबिनाजी, लाइक नेपालमा स्वागत छ।
धन्यवाद यहाँलाई अनि लाइक नेपाल.कम युनिट सबैलाई धन्यवाद र लाइक नेपाल.कमको लाइभ प्रस्तुति हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई नमस्कार भन्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदम आराम हुनु
कति राम्री बनेर आएको आज।
होइन, हजुरको हेर्ने आँखा राम्रो
होइन, साँच्ची नै भनिरहेको छु, तपाईँको ड्रेस पुरै ग्रिन नै ग्रिन छ, अनि हाम्रो यो फुल पनि पुरै ग्रिन छ, यता ब्याकग्राउन्ड पनि पुरै ग्रिन नै ग्रिन छ, हरियो नै हरियोले कति राम्रो रमाइलो भइरहेछ।
हो, रमाइलो भइरहेछ। हजुरले भन्नुभयो, हजुरलाई धन्यवाद छ, तर मलाई साउन लागेको विशेष।
साउन लागेर पनि हो कि क्या हो, यो सबिना कुँवर चाहिँ यति राम्री हुनुभएको कि सदा जस्तै यस्तै राम्री हो?
म सधैँ यस्तै हो, हुन चाहिँ राम्रो चाहिँ छैन खास, हजुरले बढी भन्नुभयो जस्तो लाग्यो।
कति ब्युटिफुल हुनुहुन्छ भन्ने कुरा हाम्रो दर्शक श्रोताले थाहा पाइ पनि सक्नु भएको छ। भनेपछि तपाईँलाई साउन मजाले लाग्दो रहेछ है?
हजुर, मलाई चाहिँ यो साउन भयो, चाडपर्वहरू एकदम रमाइलो लाग्छ होइन, अनि विशेष साउनमा चाहिँ अति मनपर्छ हरियो हरियो लगाएर हिँड्नलाई, त्यही भएर सबै हरियो लगाएकी छु,
तर एउटा कुरा छुटाउनु भयो नि, मेहेन्दी छुटाउनु भयो तपाईँले हातमा। ए रहेछ रहेछ, मेहेन्दी त देखेँ त्यहाँ, त्यो मेहेन्दी बिचमा पनि मैले के देखेँ, बी प्लस एसको फुल फर्म चाहिँ के हो?
मेहेन्दी लगाएकी छु नि। यसको बी भनेको मेरो हस्बेन्डको नाम हो विजय,
भनेपछि तपाईँ पनि म्यारिड परिदिनु भयो।
अनि मेरो नाम सबिना भइहाल्यो, त्यही लेखेको।
ओके, विजय प्लस सबिना।
हजुर।
भनेपछि तपाईँले कति धेरै माया गर्नुहुँदो रहेछ, पुरा मेहेन्दी पनि एकदमै मजाले लागिरहेको छ, त्यसमाथि बी प्लस ह्यास। अलिकति हाम्रो दर्शक श्रोताहरूलाई पनि यस्तो देखाइदिनुहोस् न। भनेपछि तपाईँले आफ्नो हस्बेन्डलाई पनि निकै माया गर्नुहुन्छ क्या हो?
गर्छु नि त नि,
कति वर्ष भयो बिहे गर्नुभएको?
म त सानोमै बिहे गरेको, लभ म्यारिज हो।
सानै भन्नुभयो, कति वर्षमा बिहे गर्नुभयो?
म त्यस्तै 15-16 वर्षमै लभ म्यारिज, मेरो हस्बेन्डले चाहिँ मलाई भगाएर बिहा गर्नुभएको हो।
तपाईँ हस्बेन्डसँग भागिदिनु भयो।
भागेको।
भनेपछि सानै उमेरमा बिहे गर्नुभयो, तर म त तपाईँ त धेरै उमेर भइसकेको छैन जस्तो फिल भएको थियो। कति वर्ष भयो बिहे गरेको चाहिँ ठ्याक्कै?
बिहे गरेको भयो अहिले 11 वर्ष।
11 वर्ष। एकदम हतार गर्नुभएछ बिहे गर्नको लागि।
हजुर, म पढ्दै थिएँ अनि खै त्यस्तो त्यो बेला भनेको एउटा टिनेजको बेला भनेको मान्छेले आफूलाई सम्हाल्न सक्दैन भन्छन्, सायद म पनि त्यसमा परेँ होला।
अनि चाहिँ कन्ट्रोलै गर्न सक्नु भएन त्यो टिन एजमा चाहिँ, जे कारणले गर्दाखेरि तपाईँ भाग्न सफल हुनुभयो?
के कारण भन्नु, फर्स्ट पहिलो भेट नै हो, खासै त्यसरी धेरै उ गर्ने मौका पनि पाएको थिएन घरमा, अब गाउँमा होइन, सानै उसमा स्कुल पढ्दै।
हस्बेन्डको चाहिँ तपाईँले के कुराले त्यस्तो अट्र्याक्सन भयो, तपाईँ पुरा भाग्न नै सफल हुनुभयो?
होइन, म वचनको पक्का थिएँ। अनि हस्बेन्डसँग जुन हाम्रो सुरुवात भयो मायाको, त्यो बेलामा बुवा मम्मीले दिनु भएन भने माग्दाखेरि भागेर बिहा भए पनि बिहा गर्ने भन्ने हाम्रो शर्त थियो। त्यसपछि हस्बेन्ड जानुभएको थियो बुवा मम्मीबाट माग्नलाई, नाइ अहिले सानै छ, पढ्दैछ, बिहे गर्ने बेला भएको छैन भन्नुभयो, बुवा मम्मीले दिनु भएन। त्यसपछि अनि हामी दुईजना सल्लाह गरेर भागेका हौँ।
भाग्नुभयो। अनि पछि चाहिँ घर परिवारले सपोर्ट गर्नुभयो?
पछि फेरि लगत्तै बिहे भएको चाहिँ त्यस्तै 14-15 महिनामा चाहिँ मेरो एउटा छोरा छ, बाबुको भयो। अनि त्यसपछि मात्र बल्ल बुवा मम्मीहरूले बोलाउनु भयो,
भनेपछि तपाईँ 15 वर्षमा बिहे गर्नुभयो, लगतै तपाईँले छोरा जन्माउनु भयो।
छोरा पाएँ।
भनेपछि तपाईँलाई त कानुन पनि लाग्ने रहेछ बालविवाहको।
हो नि त, त्यति बेला मेरो हस्बेन्डले भगाएर ल्याउँदाखेरि पनि अनि कहाँ कहाँ चेक गरिरहेको थियो होइन, फिर्ता गर्छ भनेर मेरो हस्बेन्ड बाटो हुनुहुन्थ्यो। अनि अरू अरू गाडीमा लुकाइ लुकाइ भगाउनु भएको।
कहाँ भगाउनु भयो नि?
हामी भागेर उता मुस्ताङ गएका हौँ, पोखरा हुँदै
मुस्ताङ। ओहो, भनेपछि हनिमुन चाहिँ तपाईँको मुस्ताङ भयो।
मनाङ मुस्ताङ त्यतै घुम्दै घुम्दै धेरै घुम्यो पोखरा हुँदै।
श्रीमान चाहिँ के गर्नुहुन्छ तपाईँको?
मेरो श्रीमान चाहिँ गभर्मेन्ट जब गर्नुहुन्छ,
यतै हुनुहुन्छ?
अहिले यतै हुनुहुन्छ, बाहिर जानुभएको थियो, भर्खर आउनु भएको छ।
एउटा छोरा या कति जति?
हजुर, नै जस्ट त्यही एउटा छोरा हो।
एउटा छोरा।
हजुर
भनेपछि अब चाहिँ एउटा छोरा पनि हुर्काइसक्नु भएको छ, त्यो उमेरमा बिहे गरेर पनि सम्पूर्ण कुराहरूको ब्यालेन्स मिलाइसक्नु भएको छ। अब चाहिँ गीत सङ्गीतमा धमाकेदार एकदमै प्रस्तुति दिन्छु भनेर आउनु भएको छ।
हजुर हजुर। पहिले चाहिँ मेरो फ्यामिलीहरू पनि यो फिल्डमा थिएन, सबैजना चाहिँ गभर्मेन्ट जब गर्नुहुन्छ, मेरो परिवारको सबै सदस्य, म मात्र यो फिल्डमा लागेको हो। मलाई पनि यो फिल्डमा खास मलाई पनि गभर्मेन्ट जब नै गर्छु भन्ने सोच थियो होइन, तर कताबाट म चाहिँ साथीहरूसँग भन्दा नि मलाई रमाइलो लाग्छ गीत गाउन पनि, पहिलादेखि नै गाउँथेँ।
भनेपछि वन्दनाजीको साथी वन्दनाजीले यसो फकाएर यतातिर ल्याउनु भएको त होइन नि?
फर्स्ट नै वन्दनासँग नै भेटेको हो मैले साङ्गीतिक फिल्डमा लाग्दाखेरि। अनि मलाई पनि जस सबै साथीहरू हुनुहुन्छ धेरै, मलाई माया गर्ने दादा हुनुहुन्छ अमृत खाती दादा, उहाँसँग एल्बम गरेको छु होइन, उहाँकै शब्द सङ्गीतमा उहाँको प्रेरणालाई नै, नत्र भए मैले यो फिल्डमा चाहिँ खासै पहिला लाग्ने सोच थिएन, अहिले चाहिँ लाग्न मन रहर लागिरहेछ, रमाइलो पनि लागिरहेछ।
भनेपछि अमृत खातीजीले तपाईँलाई यो क्षणमा यो फिल्डमा आउनलाई सपोर्ट गर्नुभएको छ।
उहाँले
त्यसै गरी अत्यन्तै मित्र होइन साथी वन्दना पाण्डेजीले पनि धेरै सपोर्ट गर्नुभएको छ, मुसु मुसु हाँसिरहनु भएको छ, उहाँबाट पनि धेरै सपोर्ट गरेको भएर पनि होला।
हजुर एकदम हजुर
अहिले पछिल्लो समयमा तपाईँहरूको सँगै सहकार्य भएको छ जोगी बनायो गीत, अत्यन्तै राम्रो छ, छोटो समयमा पनि राम्रो प्रतिक्रिया पाइरहनु भएको छ, आफूलाई कस्तो लागिरहेछ?
हजुर हजुर, एकदम खुसी लागिरहेछ। मेरो साङ्गीतिक फिल्डमा म जब मलाई रहर र इन्ट्रेस्ट हुँदाखेरि नै भेट भएको मेरो साथी वन्दनासँग आजसम्म चाहिँ सँगै रहेर अनि यसरी एल्बम गर्न पाउँदा, सहयात्रा गर्न पाउँदा धेरै खुसी लागिरहेछ। र साथीले पनि मलाई धेरै माया गर्नुहुन्छ, म पनि उहाँलाई माया गर्छु। हामी एकदम हाम्रो यो सम्बन्ध नि सधैँ कहिले नटुटोस् भन्न चाहन्छु, यसरी नै सहयात्रा गरिराख्न पाऊँ होइन भन्न चाहन्छु। र यो गीतलाई चाहिँ धेरै दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, अझै हेर्नुहोला।
सुमधुर आवाजकी धनी हुनुहुन्छ, राम्री हुनुहुन्छ, सोही गीत गाएर सुनाइदिनुहोस् न।
हे सबभन्दा ठुलो भारी बोक्नु पर्ने मेरै बुढाले मलाई रोगी बनायो, मेरै बुढाले मलाई जोगी बनायो।
निकै नै सुमधुर आवाज तपाईँको, जोगी बनायो रोगी बनायो, रोगी त हुनुहुन्न नि, यसो हेर्दाखेरि स्लिम हुनुहुन्छ, राम्री हुनुहुन्छ, के छ रोगसोग लागेको छ कि?
होइन, रोग छैन, म यस्तै नै पहिलेदेखि नै मेरो ज्यानै स्लिम सदाबहार नै यति नै हो।
सदाबहार नै तपाईँ स्लिम,
म धेरै तर रोगी चाहिँ छैन, एकदम हेल्दी नै छु।
फिटनेस जे होस् जिरो फिगरमा हुनुहुन्छ, एकदमै ज्यान बनाइरहनु भएको छ, मिलाउनु भएको छ।
हजुरहरू अब सबै अरूहरूले पनि मलाई भन्नुहुन्छ, मेरो साथीभाइहरूले नि ज्यान ठिक्क छ चाहिँ भन्नुहुन्छ, तर म आफूलाई हल्का मोटाउने रहर छ, मोटाउने रहर चाहिँ छ, तर म यस्तै हो सदाबहारै।
जस्तो अहिले यो 2074 सालको चाहिँ तपाईँले तिज गीत निकाल्नुभयो, ओभरअल सङ्ख्यात्मक हिसाबमा कति जति गीत निकाल्नु भएको छ तपाईँले बजारमा?
हजुर, मैले चाहिँ यो फिल्डमा खास लागेर पनि म बिचमा घर बस्थेँ, म त्यति भने मलाई गभर्मेन्ट जब गर्ने सोच थियो, मेरो फ्यामिलीबाट नै त्यही ऊ थियो र म यो फिल्डमा चाहिँ धेरै राम्रोसँग लागेको पनि थिएन। मैले भर्खरै चाहिँ बरु पोहोर अमृत खाती दादासँग गीत गरेँ आफ्नो एल्बम चोली ढाकेको भन्ने।
अनि अहिले पहिला मेरो एउटा गीता सेन्चुरी भन्ने साथी छ, उसले नै मलाई धेरै माया गर्छ, अनि उसँग पनि तिजको गीत गरेको छ। र अहिले चाहिँ वन्दनासँग सल्लाह गरेर दुईजना भएर तिजको गीत मिलेर गरौँ भनेर खुमन दाईको लय शब्दमा होइन, अब कमेडी खालको गीत छ, चारजना भएर गाएका छौँ।
भनेपछि तपाईँ धेरै ओके
हजुरले सायद हेर्नुभयो होला कतिलाई।
हेरी पनि सकेका छौँ, हाम्रो दर्शक श्रोताले पनि हेरिसक्नु भएको छ। छोटो समयमा एकदमै राम्रो प्रतिक्रिया पाइरहनु भएको छ तपाईँहरूले।
हजुर
वन्दनाजीको जुन तपाईँहरूको जुन एउटा टिम छ नि, जुन सहकार्य एकदमै राम्रो उत्कृष्ट भएको छ।
हजुर।
ओभरअल भन्नुपर्दाखेरि अहिलेको गीत भए तापनि तपाईँका गीत सङ्गीतहरू यो फिल्डमा तपाईँ छिर्नु भएको छ त्यति धेरै वर्ष पनि भइसकेको छैन जस्तो लाग्छ।
छिरे पनि मैले विशेष निरन्तरता नदिने, म घर एउटा हाउसवाइफ पनि मान्छे होइन, एउटा म्यारिड मान्छे हो, बाबु छ, फ्यामिलीसँग बस्छु, विशेष निरन्तर लागि नरहेर होला सायद म अलि पछि।
फ्यामिलीतिर पनि हेर्नु पर्यो होइन, अब एउटा व्यवहारिक तर्फ लागिसकेपछि यतातिर पनि सबै कुराहरू म्यानेज गर्दा गर्दै केही
हजुर हजुर। म्यानेज गर्दा गर्दै अलि ढिलो हुन पुग्यो।
ढिला हुन पुग्यो।
हजुर हजुर।
अब चाहिँ निरन्तर रूपमा लाग्नुहुन्छ नि।
अब चाहिँ मलाई हजुर साथ दिने हुनुहुन्छ साथीहरू, दादाहरू हुनुहुन्छ, केही अग्रज दादाहरू, उहाँहरूले नै एल्बम गर्नुपर्छ, अघि बढ्नुपर्छ भन्दै हुनुहुन्छ। र मेरो हस्बेन्डले पनि फ्यामिली सबैले सपोर्ट गर्नुहुन्छ, लाग्नै भन्नुहुन्छ। अब चाहिँ निरन्तर लाग्ने छु भन्ने
तिजमा चाहिँ तपाईँ जुन तिज चाहिँ कसरी मनाउनुहुन्छ, तपाईँलाई कतिको मनपर्छ तिज चाहिँ?
मनपर्छ। तिज आजभोलि त धेरै नै भयो यतैतिर, नत्र गाउँतिर गएर मम्मीहरूसँग व्रत बस्ने, मन्दिरमा जाने, पूजाआजा गर्ने होइन, नाच्ने गाउने, त्यसरी साथीहरू हजुर बस्छु व्रत।
गर्नुहुन्छ, व्रत पनि बस्नुहुन्छ त्यसो भए? पानी खाई व्रत बस्नुहुन्छ नखाएर?
म पहिले त पानी पनि नखाइकन, मेरो मम्मीहरूले पनि पानी नखाइकन व्रत बस्नुहुन्छ होइन, अनि त्यसै भन्नुहुन्थ्यो, त्यसरी नै बस्थेँ। तर अहिले चाहिँ पानी खान्छु, हस्बेन्डले नि खाऊ भन्नुहुन्छ, पानी नै नखायो भने त सक्दैन, ग्यास्ट्रिक हुन्छ।
यो व्रत चाहिँ किन बस्नुहुन्छ तपाईँ?
व्रत भनेको एउटा किन भन्दाखेरि भन्न त भन्छन् आफ्नो श्रीमानको दीर्घायुको लागि व्रत बसिन्छ तिजमा भनेर, तर मलाई लाग्छ यो चाहिँ हाम्रो संस्कृति नै हो, हाम्रो परम्परादेखि हजुरमा आमाहरूले नै गर्दै आउनुभएको, हाम्रो दिदीहरूले नै गर्नुहुन्छ, हामीले नै गर्छौँ, हाम्रो बहिनीहरूले पनि गर्छन्, भोलि हाम्रो छोराछोरीहरूले पनि गर्छन् होइन।
छोराले पनि त्यही परम्परालाई जोगाइराख्नको लागि।
जोगाइराख्न अब जे भए पनि संस्कृतिलाई त जोगाउनु पर्छ भन्ने मेरो पनि मान्यता छ, त्यसैले नै म व्रत बस्छु।
गरगहनामा कतिको सोखिन हुनुहुन्छ तपाईँ?
गरगहना लाउन म त्यति धेरै भन्दा लाएर हिँड्छु, ठिकै
रातो यो स्पेसली तिजको बेलामा चाहिँ रातो लुगामा गरगहनामा सजिन चाहिँ कतिको मनपर्छ तपाईँहरूलाई?
मनपर्छ, सजिएर हिँड्छु पनि।
एकदमै धेरै सजिनुहुन्छ त्यसो भए।
मलाई चाडपर्व अनुसार समयअनुसार लगाउन चाहिँ एकदम सोखै हो।
गोरी हुनुहुन्छ, राम्री हुनुहुन्छ, त्यसमाथि रातो पहिरनले एउटा महिलाको सुन्दरता झनै झल्किन्छ अरे, त्यसमाथि राम्री गरगहनामा सम्पूर्ण कुराले एउटा सजिएपछि त ओहो नयाँ बेहुली भन्नुहुन्छ होला तपाईँ।
ओहो, बेहुली नै नबनेको मान्छे त नयाँ बेहुली त हुँदै हुँदैन।
15 वर्षमा बेहुली बन्नु भएन? बन्नुभयो नि।
खासै बेहुली बने पनि त्यसरी बिहे गरिएन, बिहेको चाहिँ मलाई त्यो अनुभव छैन।
कहिलेकाहीँ रहर लाग्दैन ओहो त्यसरी बिहे गर्न पाएँ?
रहर लाग्छ, मैले हस्बेन्डसँग पनि भन्छु, मलाई पनि कस्तो बिहे गर्न रहर लाग्छ भनेर भन्छु कि त्यसो अरूले त्यसरी बेहुली भनेर गरेको देख्दा। अनि हस्बेन्डले भन्नुहुन्छ, जाऊ तिमी आफ्नो माइतमा गएर बस, म तिमीलाई त्यसरी लिन आउँछु भन्नुहुन्छ कि।
त्यसो गर्दा पनि हुन्छ नि। अहिले टोटली कति वर्ष भयो तपाईँ बिहे गर्नुभएको?
अहिले 11 वर्ष पुरा भएर 12 वर्ष लाग्यो अब अहिले वैशाखदेखि नै अब यत्रो बेलामा त ओहो, अब त हुँदैन त्यस्तो त।
भनेपछि तपाईँलाई रहर त छ, तर पनि अब यो पहिले सानैमा बिहे गरेको भएर अब 25th एनिभर्सरीमा त्यस्तै टाइपमा केही मौका पारेर एउटा बेहुली बनेर ठ्याक्क त्यो बिहेकै जस्तै पार्नु होला, एकदमै रमाइलो हुनेछ।
होइन होइन, त्यो इम्पोसिबल कुरा हो। छोरा पनि कत्रो ठुलो भइसक्यो, त्यस्तो हुँदैन।
होइन, म्यारेज एनिभर्सरीमा त लाइक बिहे जस्तै हुन्छ होइन, बिहे जस्तो सिस्टम एउटा बेहुली बनेर सजिएर एकदमै रमाइलो हुन्छ नि।
हजुर, एनिभर्सरी त मनाइन्छ, अब राम्रै बनेर हिँड्ने त्यस्तो त हुन्छ नै, तर बिहे नै फेरि गर्ने चाहिँ त्यो सोख पनि छैन खासै,
मन हुँदाहुँदै पनि अब अरूले के भन्छन् भनेर चाहिँ चाहनुहुन्न।
चाहँदैन। हजुर।
यसपालिको तिज चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
यसपालिको तिज अब हेरौँ, यतैतिर काठमाडौँतिर नै हुन्छ, यसो कार्यक्रमतिर हिँडिन्छ, दादाहरूले लैजानुहुन्छ कार्यक्रमतिर हिँड्छ। आजभोलि मम्मीहरूकोसँग नमनाएको नै धेरै भयो होइन, गाउँतिर जान पाइँदैन, तिजमा यता कार्यक्रमतिर गइन्छ, अनि गएको छैन।
ओके,
अब यसपाला हेरौँ, समय मिल्यो भने गाउँतिर गएर मनाउने विचारमा छु।
एकदमै गाउँतिर गएर मनाउने।
हजुर, साथीहरूसँग।
कार्यक्रमको व्यस्तताले पनि त्यति धेरै मनाउन पाउनुहुन्न होला सायद घर परिवारसँग।
हजुर, त्यही त, तिजहरूमा त चाडबाडमा त अब कार्यक्रमतिर हिँडिन्छ यताउता होइन, अनि त्यही भएर घर परिवारसँग त्यति हिँड्न। यसपाला चाहिँ जाने सोचमा चाहिँ छु, हेरौँ समयले साथ दियो भने।
हुन त अब तपाईँले 15 वर्षमा बिहे गरिहाले भन्नुभयो, चाँडै पनि बिहे गर्नुभएको छ। 15 वर्षभन्दा यता त माइतीमै हुनुहुन्थ्यो, कसरी मनाउनुहुन्थ्यो त्यतिखेरको तिज?
त्यति बेला चाहिँ हामी कस्तो हुन्थ्यो भने नाच्थ्यौँ गाउँथ्यौँ। व्रत चाहिँ मम्मीहरूले बिहे नगरेको मान्छेहरूले व्रत नबसे नि हुन्छ भन्नुहुन्थ्यो। पछि पछि फेरि व्रत बसेन बिहे अघि चाहिँ मैले खास अरू अरू व्रतहरू चाहिँ धेरै बस्थेँ होइन, यस्तो मङ्गलबारहरू यिनीहरू यिनीहरू, तर तिजको व्रत चाहिँ बसेको थिएन। तिजको भोलिपल्ट जुन पञ्चमी हुन्छ नि, त्यो बेलामा चाहिँ खोलामा जाने, नुहाउने सबै साथीहरूसँग, अनि आएर पूजा लगाउने चौरीमा होइन, अनि नाच्ने गाउने धेरै रमाइलो हुन्थ्यो।
पक्कै पनि। बिहान बिहान उठाएर लिनुहुन्थ्यो कि लिनुहुन्थेन त्यो खोलामा गएर नुहाउन लिनुपर्छ नि?
बिहान राति नै उठेर जाने, अनि ओहो कसरी नुहाउने पुरा लाइन होइन, रहर लाग्थ्यो मलाई नि, रहर लाग्थ्यो खोलामा गएर नुहाउन।
त्यतिखेर रहर लाग्थ्यो कि रिस उठ्थ्यो तपाईँलाई? ओहो, आहा
अनि आयो पूजा लगायो, बेलुकासम्म जागरण बसेर नाचेर होइन, भोकै बस्दा रमाइलो लाग्थ्यो।
आहा, त्यो कुरालाई अहिले कतिको मिस गर्नुहुन्छ?
धेरै मिस गर्छु, तर अहिले अब त्यस्तो छैन, सबै साथीहरू पनि कहाँ कहाँ पुगिसक्नुभयो होइन। गाउँमा जाँदा पनि त्यति धेरै चाहिँ रमाइलो हुँदैन, साथीहरू सबै आउनुहुन्न होइन पहिलेको जस्तो।
त्यही कारणले गर्दाखेरि आगामी योजना त तपाईँले भनिहाल्नुभयो, विभिन्न कार्यक्रममा जानेछु। सम्भवतः तपाईँले एउटा माइतीमा गएर पनि एउटा घरसँगै रहेर पनि एउटा तिज मनाउँछु भनिसक्नु भएको छ। फेरि पनि हाम्रो दर्शक श्रोताको लागि अर्को तपाईँको जुन बिन्दावासिनीबाट गइरहेको जस्तो लाग्छ, सोही गीत गाएर सुनाइदिनुहोस् न।
हे जब मलाई तिम्रो नै साथ हुन्छ साथ हुन्छ, नबोले नि आँखैमा बात हुन्छ बात हुन्छ, चोली राम्रो ढाकैको ढाकैको हो ढाकैको, बुझिदेऊ न इसारा मेरो आँखैको, बुझिदेऊ न इसारा आँखैको, बुझिदेऊ न इसारा मेरो आँखैको।
अहिलेसम्म इसारा बुझ्नु भएको छैन त आँखैको?
बुझेर त कहाँ कहाँ के के भइसक्यो,
भनेपछि यो गीत मात्रै सीमित छ होइन?
गीत मात्रै सीमित हो।
लाइक नेपाल डट कमको रमाइलो कुराकानी तिज विशेष कुराकानीमा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अग्रिम तपाईँलाई तिजको शुभकामना, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। अन्त्यमा छौँ, लाइक नेपाल हेरेर बस्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर, सर्वप्रथम त लाइक नेपाल.com युनिट र यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो क्यामेराम्यान दाजु हुनुहुन्छ राजेश दाजु, हजुरलाई पनि धेरै धेरै धन्यवाद। र लाइक नेपाल.कमको लाइभ प्रोग्राम हेरेर बस्नुहुने देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई चाहिँ आउँदै गरेको महान पर्व हरितालिका तिजको चाहिँ शुभकामना भन्न चाहन्छु।
Thank you so much आइदिनु भयो तपाईँको अमूल्य समयको लागि।
हजुर, धन्यवाद।
उहाँसँगको रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नको लागि म तपाईँहरूको अनिता फेरि आउने नै छु। लाइक नेपाललाई माया गर्दै आउनुभएको छ, साथ दिइरहनु भएको छ, तपाईँको माया साथको हामीलाई सदैव खाँचो छ। हेर्दै गर्नुहोला लाइक नेपाल.com।
LikeNepal.com, leading the Nepalese entertainment.